कार्यक्रमसँगै उपस्थित भएकी छु म सङ्गीता पौडेल। कार्यक्रम वडा गतिविधि शितगंगा नगरपालिका वडा नम्बर 13 को सहकार्य र न्युजपाना मिडियाको सहजीकरण तथा रेडियो शितगंगा एफएमको उत्पादनमा तयार पारिएको रेडियो कार्यक्रम हो। शितगंगा नगरपालिका वडा नम्बर 13 र न्युजपाना मिडिया प्रणालीको संयुक्त उत्पादनमा यो कार्यक्रम तयार पारिएको छ। यस वडा गतिविधि कार्यक्रममा रहेर शितगंगा नगरपालिका वडा नम्बर 13 मा भएका विभिन्न विषयगत गतिविधिहरू समावेश गर्ने गर्दछौँ। शितगंगा नगरपालिका भएको 13 नम्बर वडा साबिकको सिमलपानी गाविसका वडा नम्बर 3, 4, 6, 7, 8 र 9 मिली बनेको हो। यस वडामा जम्मा 552 घरधुरी रहेका छन् भने 2597 जनसङ्ख्या रहेको छ। शितगंगा नगरपालिका वडा नम्बर 13 का वडावासीहरूको माग, चाहना र आवश्यकताका आधारमा सल्लाह, सुझाव र विषयवस्तुहरू समेट्दै यस कार्यक्रमलाई तयार पारेका छौँ। वडा गतिविधि कार्यक्रममा रहेर आज हामी शितगंगा नगरपालिका वडा नम्बर 13 ले सञ्चालन गरेको वडा परिषदको विषयवस्तुलाई उठान गरेका छौँ। शितगंगा नगरपालिका वडा नम्बर 13 ले एक कार्यक्रम आयोजना गरी आगामी वर्षको बजेटको लागि सल्लाह सुझाव लिएको छ। सोही क्रममा स्थानीयले उठाएका विषयवस्तु साथै यस वर्ष भएका विभिन्न गतिविधि वडा अध्यक्षबाट जानकारी लिनेछौँ र आगामी वर्षका लागि के कस्ता राय सुझावहरू सङ्कलन हुनेछन् स्वर समेत प्रस्तुत गर्नेछौँ। ढिला नगरी अबको क्रममा हामी प्रस्तुत गर्न चाहन्छौँ सोही प्रस्तुतिहरू।
यसलाई अगाडि बढाउने कुरा चाहिँ यो वडा सभामा मैले जानकारी गराउन चाहन्छु, किनकि जनताको आम भावना बुझेर अहिले बाटाघाटा बिजुली पानी छोडिदिनुहोस्, यो हाल साबिक र श्रेष्ठ कायममा बजेट विनियोजन गरिनेछ, यसमा पनि ताली ठोक्नुहोस्। होइन भन्दैछु। र यसमा फेरि यो राजस्व चाहिँ तपाईँले तिर्नुपर्ने छ, न्यूनतम राजस्व हुन्छ नि। हामीले भन्ने भनेको व्यवस्थापन गर्ने भनेको उपप्रमुखजी यहीँ हुनुहुन्छ, यहाँ हामीले शिविर ल्याइदिनुहुन्छ, त्यहाँका फेरि नापीलाई मात्र लिएर हुन्न, नापी मालको जम्मै उठाएर ल्याउनुपर्छ। सिडिओ कार्यालयबाट एउटा अनुमति लिएर नगरपालिकाले निर्णय गराएर उहाँ त्यो अफिसको आधे जाते खाते के के हो त्यो व्यवस्थापन चाहिँ यो वडा कार्यालयले गरिदिने भयो। अनि कम्प्युटर सम्प्युटर सबै कर्मचारी व्यवस्थापन न्यूनतम लाग्ने त्यो दस्तुर हुन्छ नि तपाईँको, त्यो त राजस्व त तपाईँले तिर्नुपर्छ नि। फेरि वडा अध्यक्ष यो बोलेको किन तिर्ने, त्यसैमा फेरि जुवारी हुन्छ हाम्रो होइन। यो विषयमा अलिक तपाईँ हामीले त्यति शिविर ल्याइदिने हो, यसमा त खुसी हुनुहुन्छ नि हो। ल यो पनि एजेन्डा पास भयो। र अर्को कुरा यो बजेटमा यो अहिले सङ्घीय सरकारले नीति तथा कार्यक्रममा पनि उल्लेख गरेको थियो, यो गाँजा विधेयक लिएर पास गरिसकेको अवस्था छ अहिले संसदले, सङ्घीय संसदले। हामीले पनि वडा नम्बर 13 ले एउटा गाँजा खेती सम्भाव्यता अध्ययनको लागि केही बजेट छुट्याउने कि भन्ने जमर्को गरेका छौँ। अलिकति केही गाँजा खेती सम्भाव्यता अध्ययन गरेर शितगंगा नगरपालिका वडा नम्बर 13 का करिब करिब 60% बाँझा जग्गालाई केही व्यवस्थापन हुन्छ कि भनेर त्यो पनि अहिले यो वडा सभाले पास गर्दैछौँ। ठ्याक्कै गाँजाको बिउ ल्याउनु गर्ने होइन कि सम्भाव्यता अध्ययनका निम्ति केही बजेटको व्यवस्थापन गरिनेछ, यसमा पनि ताली ठोक्नुहोस् है। हजुर। र अर्को र आजको यो यस वडा सभाले अर्को महत्त्वपूर्ण एउटा निर्णय पास गर्दैछ, जग्गा किनबेच र बसाइसराई। यो विषय पनि हामीले एजेन्डामा राखिएको छ। यो जग्गा जस्तो न्यूनतम 3 रोपनी 4 रोपनी कारोबार गर्न दिने, यहाँ लालपूर्जा एक भारी लिएर यहाँ चाहिँ 600-700 रोपनी एक एकचोटि यहाँ दलालहरूलाई यो भित्राउने भन्ने होइन। हेर्नुहोस्, यो दलालहरू 300-400 रोपनी जग्गा लिने अनि यहाँका पनि केही मिसिने केही साथीहरू नाम नभनौँ अनि हामीलाई दबाब दिने त्यो भएको छ। यो आजको यो वडा सभाले जग्गा किनबेच अहिले मापदण्ड हामीले बनाउँछौँ र बसाइसराई बन्द गर्ने यो पारित गर्नेछ यो विषय पनि। यो महत्त्वपूर्ण निर्णय हो। यो वडा सभाले पास गरेको कुरा फेरि चाहिँ बल्ल दबाब आउन कि वडा अध्यक्षलाई, नत्र यो गर्दै उ गर्दै वडा अध्यक्षलाई कालो मसो दल्छु, पिट्छु, यसो उसो काट्छु मार्छु भन्छ कि बाहिर होइन। बाहिर त फेरि के हुन्छ भन्दा अब यहाँ यो लोकल ओभरसियर धेरै हुनुहुन्छ के अरे, लोकल ओभरसियर के लोकल रक्सी खाने हल्लने के लोकल ओभरसियर मैले नाम राखिदिएको छु नयाँ होइन। त्यसपछि अब दारू खाएको जोडिया भन्नु भएन, त्यसको नाम लोकल ओभरसियर होइन। यसरी चाहिँ मैले नाम राखिदिएको छु। उहाँ फेरि अलि धेरै हुनुहुन्छ।
मैले यहाँ प्रहरी चौकीको सरलाई पनि भनेको छु, यिनी लोकल ओभरसियरलाई अलिक नियन्त्रणमा राख्नु होला सरहरू, होइन? यसलाई चाहिँ मुख्य एजेन्डाको रूपमा चाहिँ मैले तपाईँहरूले भन्न चाहन्छु। र अब आजका मुख्य एजेन्डाहरू यिनै हामीले पास गर्दैछौँ। अलिअलि बजेटको विषयमा करिब करिब यहाँ 70 करोडको बजेटको माग भएको छ। यो तपाईँहरूको यहाँ हामीले जोडेको रहेछ बिहान 70 करोडको माग भएको छ। मुसियाङ टोलबाट मात्र 10 करोडको आएछ एउटा टोलबाट, 16वटा टोल छन्, 70 करोडको बजेटको एउटा माग भएको छ, 40 लाख आएको छ। हामीले कुनैलाई काखा पाखा नगरिकन अब जहाँ आवश्यक छ पहिचान गरेर बजेट चाहिँ विनियोजन गरिनेछ। यदि अहिले तपाईँहरूको टोलमा कोही टोल छुट्ला, बजेट परेन भनेर नसराप्नुहोला, आगामी वर्षमा फेरि समेटिनेछ भन्ने तपाईँहरूलाई मैले विश्वास पनि दिलाउन चाहन्छु। र अब 5 रोपनी यति राखौँ होइन, 5 रोपनी कहिले काहीँ यसो। र अब जम्मा वडा नम्बर 13लाई 40 लाख मात्रको सिलिङ भनेर आदरणीय बुवामा तथा दाजुभाइ दिदीबहिनीहरू निराश भइहाल्न पर्ने अवस्था पनि छैन, किनकि शितगंगा 13 एउटा भाग्यको वडा मान्नुपर्छ। शितगंगा 13मा पहिलो 5 वर्षको मेरो कार्यकालमा पनि उपप्रमुख आदरणीय दाजु टीका रेश्मी हुनुहुन्थ्यो, उहाँसित पनि धेरै काम गरियो। शितगंगा 13का निम्ति उहाँले पनि धेरै पहलकदमी गर्नुभयो। आज पनि मैले आमन्त्रण गरेको थिएँ, उपस्थित हुनु भएन। यही मञ्चबाटै उहाँलाई मैले धन्यवाद पनि दिन चाहन्छु। यसै गरी अहिले दोस्रो कार्यकालको एउटा दौडानमा पनि हाम्रो यही 13 नम्बर वडाकी हाम्रो चाहिँ चेली श्रद्धेय आदरणीय दिजु गीता भाटज्यूको एउटा सहकार्यमा अहिले यहाँका विकासका योजनाहरू अगाडि बढिरहेको अवस्था छ। मलाई अहिले दुईचोटि यो उपप्रमुख पाउने वडाध्यक्ष यो भाग्यमानी ठान्नुपर्छ। मैले आफैले भाग्यमानी ठानेको छु, लेफ्ट एन्ड राइट। अनि फेरि जिल्ला समन्वय समिति पनि यही वडाबाट पाएको छौँ हामीले, यो पनि भाग्यको कुरा हो। यो यिनी कुराहरूलाई पनि हामीले चाहिँ यो विकासै भएन यसो भएन भन्दा पनि के छ त चाहिँ पहुँच शितगंगा 13को वेट के छ त शितगंगा 13को। अनि अझै सुनमाथि सुगन्ध भने चाहिँ शितगंगा 13ले अत्यन्त राष्ट्र सेवक कर्मचारी अनि देशमै चाहिँ 77वटै जिल्लामा एउटा पहिचान गराउनको हाम्रो यही शितगंगा 13को आदरणीय दाजु राजन कुमार विशीको एउटा आफ्नो सङ्गठनमा मन्त्रालयमा छुट्टै अस्तित्व छ, छुट्टै इज्जत छ, छुट्टै सम्मान छ र त्यो पनि हामी एउटा गर्विलो इतिहास हो। र हाम्रो यस्तो चाहिँ दक्ष टिम हामी हुँदाहुँदै पनि यहाँका हामी जनता किन निराश हुनुपर्ने भन्ने कुरा एउटा प्रश्नवाचक चिन्ह तपाईँहरूले चाहिँ यो खड्किरहेको छ। र मैले यसलाई चाहिँ तपाईँहरूको एउटा होटुटी, जुन होटुटी छ यो होटुटीलाई शान्त पार्ने मैले कोसिस पनि गरिरहेको छु। र अहिले यो 40 लाखको सिलिङ नगरपालिकाले दिएको सिलिङ हो। भोलि 1 गते प्रदेश सरकारको चाहिँ सिलिङ प्राप्त हुँदैछ। त्यहाँ पनि हामीले चाहिँ माननीय सांसद हाम्रै यही क्षेत्र 2 को रामजी प्रसाद घिमिरे र अहिले अर्थमन्त्री पनि अर्घाखाँची जिल्लाले पाएको छ अहिले लुम्बिनी प्रदेशको माननीय चेतना आचार्यज्यू, अझै हाम्रो पूर्व मान्य सांसद जालपा दिदी हुनुहुन्छ। पहिलो कार्यकालमा मैले त यति सताएँ यति सताएँ, अब एक दुईवटा यहाँ बाटासाटाको बजेट यो भेडामारी सिंहलपानी बाटोमा 50-60 लाख रुपियाँ उहाँको कार्यकालमा पनि आएको छ। एकचोटि 50 लाख यो भेडामारी सिंहलपानी बाटोमा मैले उही मन्त्रालयमा गएर कराए कराई काठमाडौँ हुनुहुन्थ्यो, उहीँ चोबार घरैमा गएर उहाँले 50 लाख रुपियाँ बाटोलाई एकचोटि हालिदिनु भएको थियो। एम्बुलेन्स पनि प्रक्रिया अगाडि पुगेको थियो। त्यो हुँदाहुँदै चाहिँ दिजूको कार्यकाल सिद्धियो, तर त्यो एम्बुलेन्स चाहिँ नगरपालिकामा चाहिँ आयो। उहाँले पहलमा सिधै वडालाई चाहिँ हस्तान्तरण गर्न नमिल्ने भएको कारणले अलिकति समस्या भयो। चाहिँ नगरपालिकामा चाहिँ 3 र 4 अथवा 13 14 समेट्ने भन्ने कुरा आएको छ। त्यो चाहिँ यसका निम्ति माननीयज्यूलाई पनि मैले धन्यवाद दिन चाहन्छु। र अब हाम्रो जेठ 15 गते सङ्घीय सरकारले चाहिँ बजेट भाषण गरेको थियो र हाम्रो वडा नम्बर 13 को वडा समितिको एउटा पहल, हाम्रो नगर उपप्रमुख, प्रमुख अनि तपाईँको यहाँ शितगंगा नगरपालिकाका सम्पूर्ण एउटा कार्यपालिका टिम लगायत सबैको एउटा जोडबलले हामीले चाहिँ यहाँबाट एउटा योजनाहरू प्राथमिकरण गरेर माथि मन्त्रालयमा पठाउँ।
र त्यहाँ मन्त्रालयमा पठाउँदा हाम्रो आदरणीय एउटा राजन विशी, हामीले अघि नै भने उहाँको एउटा पहल कदमीमा हाम्रो सिमलपानीमा धेरै योजनाहरू परेका छन्। मैले यो आजको यस मिडियाबाट, यो वडा सभाबाट आदरणीय दाजु राजन कुमार विशीज्यूलाई धन्यवाद दिन चाहन्छु। र यो पहल कदमी तल्लो लेभलबाट हाम्रो वडा समितिले गर्यो, हाम्रो सम्पूर्ण राजनीतिक दलले समर्थन गर्यो र नगरको उपप्रमुख, प्रमुख लगायत टिम, माननीय हाम्रो सांसदज्यूहरू हुनुहुन्छ बिजुला रायमाझी, रामजी घिमिरे लगायत सम्पूर्ण माननीय ज्यूहरूको समग्रको पहलमा हाम्रो सिमलपानीलाई केही रकमहरू परेको छ। यही वडा सभाबाट सम्पूर्ण टिमहरूलाई मैले हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र मैले सर केही योजनाहरू तपाईँहरूमाझ मैले पस्कन चाहन्छु। केन्द्रीय सरकारबाट परेका योजनाहरू, एउटा भेडामारा सिमलपानी सडक स्तरोन्नति भनेर 1 करोड परेको छ। यो तपाईँहरूलाई किन भन्दैछु भन्दा यो हाम्रो उपप्रमुखको सचिवालयज्यूबाट त यो सम्प्रेषण त भएको छ, सबैले एड नहुन सक्नुहुन्छ, सबैलाई जानकारी नहुन सक्छ भनेर यही वडा सभाबाट मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। भेडामारा सिमलपानी सडक स्तरोन्नति भनेर 1 करोड परेको छ। अनि अर्को छ छेडा सिमलपानी सिद्धुङ्गा 13 भनेर 1 करोड 72 लाख रुपियाँ परेको छ। अनि सिमलपानी हलेनढुङ्गा ढाबा भनेर 50 लाख रुपियाँ। अनि अर्को छ हडा ढाबा मोटर बाटो, हडा ढाबा मोटर बाटो भनेर 60 लाख बजेट परेको छ। अनि अर्को छ मुसियान मोटरेबल पुल, गत वर्ष 42 लाख परेको थियो कर्मागत, अब मूल्याङ्कन भएर अब केही दिनमा थाल्ने भनेको छ। यो कर्मागत बजेट रहेछ। अहिले 85 लाख कर्मागत भनेर आएको छ। 85 लाख कर्मागत भनिसकेपछि टेन्डर बहुवर्षीय छ, त्यसमा चाहिँ अब 3 लाख, 3 करोड, 2, 4 करोड जति पनि हुन्छ। अहिले प्रारम्भिक चरणमा यो 85 लाख भनेर हालेको छ। त्यसपछि अर्को छ छेडा सिमलपानी पर्यटकीय क्षेत्र विकास पूर्वाधार कार्यक्रम भनेर 32 लाख। यो डाँडोमा हामीले नेचुरल पार्क भनेर निर्णय गरेका थियौँ, यही डाँडो हो। यो डाँडोबाट पल्लो डाँडोमा एउटा साइक्लिङ गराउने, त्यसपछि चाहिँ तपाईँको यहाँ नेचुरल पार्कदेखि लिएर सिटी, त्यसपछि व्हाइट वालदेखि लिएर अब अहिले लेटेस्ट चाहिँ हामीले चाहिँ यो यही छेडा बजारमाथिको भने यही डाँडो हो, यसमा 32 लाख परेको छ। त्यसपछि सिमलपानी प्रहरी चौकी भनेर अहिले यो कर्मागत भनेर 40 लाख, यसको चाहिँ 2.5 करोडको भवन पर्दो रहेछ। अहिले अब हामी सँगै ग्रासरुटमा एउटा गृहमन्त्री दिनेश पन्थी भन्ने गृहमन्त्री पनि हुनुहुन्छ। अस्ति चाहिँ एउटा रामजी कमरेड लगायत हाम्रो टिम गएको थियौँ, उपप्रमुख प्रमुख लगायतको टिमले सिमलपानी प्रहरी चौकी अहिले अर्घाखाँची जिल्लामा 1 नम्बरमा परेको छ। कर्मागत 40 लाख भनेर यो प्राप्त भएको छ र त्यो 2.5 करोडको भवन अहिले र 2 वर्षमा सम्पन्न हुने भनेर जानकारी प्राप्त भएको छ। र यो ढाँडा क्रस ब्रिज भनेर यो कुरा आइरहेको छ, सामाजिक सञ्जालमा आएको थियो, यो डिपिआर भनेर बजेट विनियोजन भएको छ। अब सम्भव भयो भने भोलि या पर्सितिर त्यहाँ डिपिआर गर्न टोली आउँछ, बिहान सम्पर्क भएको थियो। यो बजेट यति उति भन्दा कति लाग्छ त बजेट, यो डिपिआर भनेर यो बजेट विनियोजन गरिसकेको छ। यसको पनि भोलि या पर्सितिर यसको चाहिँ चिठी गइसकेको छ नगरपालिकाबाट। होइन, डिपिआरमा इस्टिमेट कति आउँछ कुल, होइन? त्यसपछि यो सिमलपानी पावरटा डिबी थापा पार्क भनेर यो पनि राजन विशी दाजुकी पहलमा 36 लाख। अनि पावरटा चेक ड्याम गत वर्ष 50 लाख परेको थियो, अहिले 1 करोड 20 लाख यो पावराको। अनि 13 र 14 का योजनाहरू। र अर्को छ खोल्टेपानी, सिमलपानी, छाप, सानीले, भोटे बजार, औद्योगिक क्षेत्र, लिफ्ट खानेपानी भनेर 2 करोड 17 लाख। यहाँ खानेपानी अध्यक्षजी पनि हुनुहुन्छ। गत वर्ष 3 करोडको त्यो भाटगाउँ र गोरुपानी सम्पन्न गरियो। अहिले त्यो माथिको डाँडामा पानी लैजाने, त्यसपछि यो वडा कार्यालय हुँदै औद्योगिक क्षेत्र हिटनटोला बामखर्कसम्म हामीले यो खानेपानी लाने भनेर निर्णय पनि गरेका छौँ। यसलाई 2 करोड 17 लाख यो बजेट परिसकेको छ। टेन्डर प्रक्रिया यसले चाहिँ खानेपानीले अगाडि बढाइसकेको छ। र अर्को यो औद्योगिक ग्रामको विषयमा पनि मैले केही जानकारी गराउँ। यो गत वर्ष असार 25 गते शितगंगा नगरपालिकाको खातामा 1 करोड आएर त्यो बसिसकेको छ। कहिले हेर्नुहोस् है, यस्तै यसमा पनि यस्तै छ। शिवलाल भाइलाई जानकारी छैन, कहिले वन बरु भनेर मुद्दा हाल्छ उनीहरूले, हेर्नुहोस्, कहिले मन्दिर ढल्न लागेको हुन्छ, कहिले यस्तै यस्तै कारणले गर्दा अलिकति ढिला भएको छ।
वन मन्त्रालयले अलिअलि सहमति दिएको छ। फेरि अर्को चाहिँ यो उद्योग मन्त्रालय, उद्योग वाणिज्य मन्त्रालयले यो औद्योगिक ग्रामको आसपासको क्षेत्र 10 मिटरको बाटो चौडा हुनुपर्नेछ भन्ने एउटा कानुन बनाएर रहेछ। हेर्नुहोस्, 10 मिटर चौडा त सम्भव छैन। त्यो हामीले अस्ति कार्यपालिकाको बैठकबाट 10 मिटर नभएर यो पहाडी इलाका भएको हुनाले यसलाई 7 मिटरको सहमति प्रदान गर्नु हुन भनेर नगर कार्यपालिकाको टिमले चाहिँ हामीले कार्यपालिका निर्णय गरेर पठाएका छौँ। अब सायद सहमति प्रदान भएको छैन। सहमति हुनेका अर्को दिन यसको पनि टेन्डर प्रक्रिया यहाँ हाम्रो उपप्रमुखज्यू यहीँ हुनुहुन्छ, अर्को दिन टेन्डर अगाडि जान्छ। र अर्को एउटा चिट्ट आएको छ सिमलपानी भाटगाउँको होमस्टे कहाँ गयो भनेर अत्यन्त यो पनि त्यस्तै हेऱ्यो, एउटा खर्च प्रस्ताव गरेर पेस गरेर उहाँ पठाइयो, फेरि यो मिलेन है भनेर फेरि फिर्ता गरिदियो फाइल। अस्ति यसको पनि खर्च प्रस्ताव बनाएर त्यहाँ शितगंगा एकीकृत एउटा भाटगाउँमा होमस्टे सञ्चालन गर्ने, यसलाई चाहिँ गौरेपानी सम्बन्धी पनि टच गरेर यसलाई चाहिँ होमस्टे सञ्चालन गर्नुपर्छ भनेर हामीले चाहिँ अगाडि बढाएका छौँ।
त्यसमा अलिकति रकम पनि केही शिक्षक राख्नु पनि सकिएको छैन, एउटा समस्या त्यो छ। अर्को मैले समग्रमा हाम्रो वार्ड नम्बर 13मा मैले आफ्नो अनुभव गरे अनुसार यहाँ जग्गा हालसाबिक नभएकोले यो कर्मचारीको कमजोरी हो कि हाम्रो कमजोरी हो कि 5 रोपनी भएकालाई 4 रोपनी गराइदिने, 3 रोपनी गराइदिने, 3 रोपनी भएकालाई 2.5 रोपनी गराइदिने, कहीँ बढी गराइदिने, घटाइदिने गराएर सर्वसाधारण जनताले अत्यन्तै दुःख गुनासो गरेको कुरो मैले अर्घाखाँची जिल्ला कार्यालय, जिल्ला माल कार्यालयमा पाएँ। र मलाई पनि मेरै जग्गा पनि चाहिँ 4 रोपनी मलाई परेको आउँछ कुनै किता नम्बरमा 5, उहाँहरूले 5 रोपनी गराइदिनु भयो र त्यो जग्गालाई चाहिँ कटाउँदा वाइ हातमा चाहिँ पैसा खर्च गर्नुपर्ने भएको कारणले यस्ता जनतालाई अत्यन्तै दुःख, अत्यन्तै समस्या, अनपढ पनि हुनुहुन्छ, कोही नजानेको हुनुहुन्छ, कोही बुढा वृद्ध हुनुहुन्छ। त्यस कारणले उहाँहरूको सजिलाको लागि तपाईँहरूले एउटा टोली खटाएर यहाँ चाहिँ हाम्रो चाहिँ सबैलाई चाहिँ यहाँ ल्याएर यहीँ चाहिँ यस वडा कार्यालय मार्फत चाहिँ यो कार्यक्रम गर्नको लागि मैले अनुरोध गर्छु। किन भन्दा यहाँ अत्यन्तै चाहिँ जिल्ला दुःख खर्च, त्यसपछि गएर चाहिँ अब जनताको गुनासो यो एक नम्बरमा मैले पाएको छु मेरो अनुभवसहित। अब र विद्यालयलाई जहाँ जहाँ विद्यार्थी प्रशस्त छन्, शिक्षक एउटा छ, सारा समस्याले गर्दाखेरि विद्यार्थीले एउटा मास्टर पाउन सकेन भने त जहाँ विद्यार्थी शिक्षक छन् त्यहीँ अब उहाँ मुखिया व्यक्ति कपिलवस्तु जान बाध्य पनि भयो भन्छन्। मैले किन जान्छ त भन्दा अब एकजना तपाईँ दरबन्दी आउँछ भन्नुहुन्छ, वर्षेनी आउँदै आउन्न, यहाँ राख्नुहुन्छ शिक्षक राख्नु, हामीले आउँछ आउँछ भन्नुहुन्छ, आउनुहुन्न भन्दा मलाई अलिकति समस्या त्यो भइरहेको छ, म झुटा बोलिरहेको छु। अब कताबाट हो पहल गरेर त्यहाँबाट दरबन्दी अत्यन्तै आवश्यक छ। अब त तपाईँहरूले त्यो कुरो महसुस गरिदिनुहोस्। अरू धेरै कुरा म भन्न चाहन्न। हस्।
मैले पहिले पनि माग गरेको थिएँ, वडाबाट पनि माग गरेँ, नगरबाट पनि माग गरेँ, प्रत्येक स्कुलमा एउटा सरस्वतीको मूर्ति राख्नुहोस् भनेर धेरैचोटि भने होइन। वडाले छुट्याउन सक्नु भएन कि अथवा स्कुलबाट प्राचार्यहरूले यो कुराहरू उठाउनु भएन कि नगरबाट केही बजेटहरूबाट पनि कमी कमजोरी भयो कि धेरै कुराहरूमा यहाँ पछाडि हटेको छ। त्यसले गर्दाखेरि यो हामीलाई धर्म संस्कृतिलाई बचाउनु छ भने हामी मन्दिर जानु पर्दैन, बरु मन्दिर बनाउनु पर्दैन, एउटा मूर्तिलाई आफ्नो मन्दिरमा आफ्नो घरमै राखेर पनि हामीले पूजा गर्न सक्छौँ। मैले।
यो नेपालको सबभन्दा ठुलो भइसकेपछि विकासलाई पनि धेरै बस्ती टाढा टाढा भएको कारणले विकास सहरीय जस्तो हुन नसके तापनि हाम्रो सक्रिय वडा अध्यक्ष भएको हिसाबले पनि सङ्घीय बजेट, प्रदेश बजेट अनि नगरपालिका बजेट र वडा कार्यालयको सिलिङका हिसाबले हाम्रो शितगंगा नगरपालिकाकै सबभन्दा धेरै बजेट पार्न पुग्नु भएको छ। किनभने उहाँलाई मैले धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनभने साथीहरूलाई त कस्तो लागेको छ, मैले नजिकबाटै निहालेको हिसाबले पनि उहाँले विकास निर्माणमा साँच्चै भन्ने हो भने हाम्रो मान्य वडा अध्यक्ष जस्तो सक्रिय र विकासलाई र विकास प्रेमी र बजेटलाई विभिन्न सङ्घीय सरकारबाट पनि बजेट पार्न एकदम सक्रिय र उहाँको निकट साथीहरू एउटा साइन्स क्याम्पसमा पढ्दाखेरिका साथीहरू जे होस् विज्ञान पढ्ने भइसकेपछि आफ्ना साथीहरू पनि आफ्नो ठाउँमा हरेक हरेक तह तबकामा हुने भएकोले धेरै सजिलो उहाँलाई भएको छ। किनभने तपाईँहरूले के महसुस गर्नुभएको छ मलाई त्यस्तो लागिरहेको छ। किनभने उहाँ जुनै कार्यालयमा गइसकेपछि पनि सायद खानेपानीमा जाउँ डी उहाँकै छ, उहाँकै साथी छ, अनि अर्को कार्यालयमा जाउँ, जिल्ला प्रशासनमा जाउँ, हरेक कार्यालयमा भइसकेपछि आफ्नो साथीका हैसियतले पनि योजना पार्न उहाँ धेरै अरू शितगंगा नगरपालिकाको हिसाबमा 14 वडा मध्ये धेरै विकास र योजनाहरू पार्नेमा उहाँ एक नम्बरमा हुनुहुन्छ। किनभने तपाईँहरूले बुझ्नुभएकै छ र यसलाई महसुस पनि गर्नुहुनेछ। र खास गरेर एउटा हाम्रो योजनाहरू यसभन्दा गएका योजनाहरूलाई के छ भने हाम्रो एउटा योजना काम गर्नका निम्ति हामी एउटा उपभोक्ता समितिलाई मैले जहिले पनि भन्छु, जे कुरा जानिएको छैन त्यो कुरामा हात हाल्दा अप्ठ्यारो हुन्छ। अर्को कुरा त के छ भने त्यो पुछारतिर बनाउन छ भने इस्टामेट सिरानतिर हुन्छ, अनि अब पुछारमा बनाउने मन लाग्छ, अनि गइसकेपछि इस्टामेट र त्यो उपभोक्ता समिति बिच र इन्जिनियर र वडा अध्यक्ष अथवा वडा सदस्यको बिचमा यो कोअर्डिनेसन नभएर इस्टामेट भएको मैले देखिरहेको छु। किन भन्दाखेरि तपाईँको कुलो सिरानतिर बनाउनु छ, अब इन्जिनियर साहबले चाहिँ बिचा गरिदिनुहुन्छ, अब गरे गर्दा अब त्यो उपभोक्ता समितिलाई केही थाहा छैन, कता हो इस्टामेट गर्ने भन्ने थाहै छैन। अनि अब तपाईँको पुछारतिर इस्टामेट भएको छ, ओहो यो त भएन सिरानतिर बनाउनु पऱ्यो भन्दा अब बाँधतिर चुहेको चुहे गर्छ, अब बिचमा चाहिँ जान्ने, यस्तै यस्तै कुराहरूले अलिकति मेल खाएको छैन। अर्को कुरा अब यो जे पनि उपभोक्ता समिति अथवा इस्टामेट गर्दाखेरि जिल्ला अथवा नगरपालिकाको दर रेट अनुसार हाम्रो इस्टामेट गरिन्छ। एउटा कुरा त्यो कसरी दर रेट छ के छ भन्ने कुरा पनि उपभोक्ता समितिको अध्यक्ष वा सचिव वा कोषाध्यक्षलाई पनि जानकारी छैन। जानकारी नभइसकेपछि के हुन्छ भन्दा कसैलाई सजिलो भयो त इन्जिनियर ठिक रहेछ भन्ने हुन्छ, कसैलाई फेरि अप्ठ्यारो भइसक्यो अब एउटा इँटालाई प्रति इँटालाई कति पर्छ भनेर शितगंगा नगरपालिकाको दर रेट अथवा जिल्ला राजको दर रेट हुन्छ। त्यस कारणले त्यो दर रेटमा पनि मैले मान्य हाम्रो उपमेयर ज्यूलाई मैले जानकारी के गराउन चाहन्छु भने यो दर रेटमा अलिकति हाम्रो पहाडी जिल्ला भएको कारणले पनि यसलाई जोरदार साथ चाहिँ अब त्यसलाई परिमार्जन गरेर सही ढङ्गले सबै जिल्ला मिलेर दर रेटमा पनि अलिक थोरै काम गरेर होइन भने यो यस्तो कसिएको समस्या भएको जगडिएको हुनाले किन भन्दा अब उपभोक्ता समितिमा बस्न गाह्रो हुन्छ, त्यसैमा पनि अब थ्रिडन आउँछ, अनि अब त्यहाँबाट अब लेखहरू आउँछन्, अनि अब गर्ने कसो हो, अनि यताबाट इन्जिनियरको दबाब छ, यताबाट जनप्रतिनिधिको दबाब छ, यतापट्टि जनताको दबाब छ। र एउटा अर्को कुरा के सिकौँ भने हामीले एउटा किन भन्दा यो बहुदलीय व्यवस्था आइसकेपछि त्यसपछि हाम्रो एउटा श्रम गर्ने जुन जनश्रमदान भन्छ, यो जनश्रमदानलाई हामीले गरेका छैनौँ। यो जनश्रमदान नगरिसकेपछि त्यो काम कसरी मिलाउने, कसरी फरफरक गर्ने, तर जनताले पनि केही पर्सेन्ट काम गरेको हुनुपर्छ र लगानी भइसकेपछि त्यसको माया हुन्छ। यस कारणले योजनाहरू बनाइयो, योजना बनाइसकेपछि त्यो अर्को वर्ष त्यतापट्टि फर्केर हेर्ने हुन्न, झार उम्रन्छ, अनि कुनै पनि काम हुन्न, काम नभइसकेपछि त्यसलाई त्यो फेरि चाहिँ जीर्ण हुन्छ। त्यस कारणले पनि हामीले अलिकति माया गर्नका निम्ति सबै कुरा उपभोक्ता समिति बन्दा पनि ध्यान दिएर त्यसको विज्ञ भएर अथवा वडा कार्यालयले अथवा नगरले त्यसलाई तालिम उपभोक्ता समिति गठन गरिसकेपछि अध्यक्ष वा सचिव वा कोषाध्यक्ष तिनजनालाई भए पनि यो तालिमको व्यवस्था गर्नुपर्छ। जिल्लाको दर रेटको, नगरपालिकाको दर रेटको त्यो पनि हिसाब चाहिँ गर्नुपर्ने मैले देख्छु। त्यही भएर अब त्यसैमा पनि नबुझिकन उपभोक्ता समिति बन्द बन्द भनेर हामीले झेक्रो ठडाउने काम हुन्छ बिचरा। उसलाई अब लेख्न एउटा दोहोर हाजिरी फारम लेख्ने ढङ्ग छैन, त्यहाँबाट अर्काले कस्तो बनाइदिने हो, यी कुराहरू काम गर्दाखेरि कताबाट गर्ने हो, कसरी सुटेबल छ, ती कुराहरूलाई हामीले मूल्याङ्कन गर्दै यी कमजोरीलाई अब आइन्दा अवश्यमै यस वडा कार्यालय, यस शितगंगा नगरपालिकाले यसलाई सुधार गर्नेछ भन्ने मैले आशा बोकेको छु। र एउटा सन्दर्भ के छ भने हाम्रो एउटा सहरी इकाइ स्वास्थ्य केन्द्र हाम्रो तपाईँको बाहुन खर्क र मुसियाङ परेको छ, जसरी तसरी ल्याइएको छ। तर पनि अब एउटा साझेदारी कार्यक्रम भनेर हामीले अगाडि बढाइयो। साझेदारी कार्यक्रम अगाडि बढाउँदाखेरि हाम्रो शौचालय चाहिँ कि बाहुन खर्क नबन्ने भयो। अहिले सामुदायिक वनहरू अब मन्दी अवस्थामा छन्, त्यस कारणले उनले रकम उपलब्ध गराउन नसक्ने अवस्था छ। त्यस कारणले अहिले पछिल्लो पिरियडमा आएर परिमार्जन गरेर मुसियान या चाहिँ बाहुन खर्क बनाउने भन्ने एउटा निर्णय भएको छ। साथीहरूले त्यो बनाउँदाखेरि कि मलाई पनि केही साथीहरूले फोन गरेर बनाउने भए दुई ठाउँ बना, होइन भने चाहिँ तैँले कुनै ठाउँमा बनाउन पाउनस्, तेरो ट्र्याक्टर चलाउन पाउनस् भनेर साथीहरूले चाहिँ धम्की समेत दिनुभएको छ। त्यस कारणले चाहिँ त्यसलाई त्यस्ता धम्की दिने साथीहरूलाई अब के कारवाही गर्न, कारवाही छ या छैन त्यसको लागि पनि यस वडा कार्यालयले पहल गरोस् र आदरणीय यस अब प्रशासन कसले हो अब त्यो जिम्मा लिन पर्ने त्यसलाई पनि चाहिँ गर्नुपर्ने अवस्था छ। किनभने एक ठाउँ बनाउँदो भनेर सल्लाह लिँदा अब दुई ठाउँ नै बनाउनु पर्छ, दुई ठाउँ त हाम्रो रकमै पुग्दैन। त्यस कारणले मैले हात नराखेको अवस्था छ। किनभने अब धम्की आयो भने त्यही धम्की आउनेले वालाले।
8 लाखको योजनामा एउटा घडेरीलाई धितो राखेर साना किसानलाई लोन निकाले, लोन निकालेर त्यो पैसा कता कता के के गरेर मासेर भ्याइयो। आखिर त्यो योजना सम्पन्न गरेर भ्याउनु भने मेरो घडेरी बेच्ने स्थिति आएको। त्यस कारणले कतै जनताले त्यो उपभोक्ताहरूले पैसा उठाउन नसकेर यिनी योजना बाँकी पनि रहेका हुन् कतै, त्यसमा पनि कुरा उठाउन जरुरी छ। अब उपमेयर पनि यहीँ आउनु भएको छ, पालिकामा कुरा राखेर हुने हो कि होइन, त्यो पैसा निकाल्दै गएर गर्दाखेरि जनताले गर्ने के हो कि, नत्र होइन भने टेन्डर सिस्टमले लग्यो भने त ठेकेदारसँग त अथा पैसा हुन्छ, उसले गर्ने पनि हो। त्यो पनि रह्यो। र अर्को कुरा यो।
वडा पार्टी सचिव पनि छु र यो गएको 80-81 को बजेटमा को सन्दर्भमा कुरा गर्दाखेरि हाम्रो वार्ड नम्बर 13लाई 13 अन्तर्गत जति पनि योजनाहरू आएका छन्, सबभन्दा पहिला त मैले के भन्न चाहन्छु भने यहाँ जति पनि उपस्थित हुनुहुन्छ यो कुरालाई स्पष्टसँग बुझ्न अति जरुरी छ कि यिनी बजेटहरू कसरी ल्याइन्छ, कहाँबाट ल्याइन्छ, कुन कसको नेतृत्वमा कति पहल कति दौड धुप कसरी ल्याएको बजेट हो र यसलाई कार्यान्वयन गर्ने सम्बन्धमा हाम्रा जनप्रतिनिधिहरूले त बजेट लिएर आउनुहुन्छ, उहाँले ल्याइदिइसकेपछि हामी माथि फालिदिनुहुन्छ, हाम्रो फलो हामी माथि जिम्मा दिनुहुन्छ र हामीले त्यो जिम्मेवारीपूर्वक गर्न भनेर जिम्मेवारी लिएर हामी अगाडि बढ्छौँ र कार्यान्वयन गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै मैले पनि एउटा बजेटको जिम्मेवारी लिएको थिएँ। छेडा टाकुरा भन्ने ठाउँमा समथिङ 6 लाखको बजेट थियो। अब यो फेसबुककै कुरा गरौँ, हामी आफ्नो आत्मा हामीले त इमान्दारीपूर्वक काम गरेका हुन्छौँ, त्यसमा गर्दा गर्दै त्यो बजेट पनि त्यो कति दौडधुपले आएको बजेट हुन्छ, त्यसमा पनि कत्र अब दक्ष प्राविधिकहरू, दक्ष चाहिँ इन्जिनियरहरूले इस्टिमेट गरेको बजेटहरू हुन्छ होइन। त्यसमा त सबैको माटोलाई कति, ढुङ्गोलाई कति, खाल्टाको गहिराइ कति, सब बजेट अन्तर्गत सिस्टम इस्टिमेट अनुसार बजेटहरू छुट्टिएको हुन्छ। यद्यपि फेसबुकमा यिनी गलत प्रचारहरू दुनियाँ गर्नु छ भने त उहाँले आएर स्थलगत त्यहाँ निरीक्षण गर्न पर्यो, त्यहाँ हेर्न पर्यो, त्यो ठाउँमा फिल्डमा पुग्न पर्यो, अनि भएका कमी कमजोरीहरूलाई बाहिर ल्याइदिनुहोस्, त्यसलाई स्वागत छ। अनि भएका कमजोरीको गलत कमजोरीहरूलाई हामीले सुधार्छौँ पनि, त्यो व्यवस्थापन समितिले सुधार्छ। अनि यत्र दक्ष प्राविधिक इन्जिनियरले गरेको इस्टिमेट अनुसार एउटा योजनाको समितिले काम गर्छ, उसलाई कति दुःख हुन्छ त्यो कुरो उहाँहरूले बुझिदिनुहुन्न। यदि साँच्ची नै यो वडाप्रति माया छ, चिन्ता छ, यहाँको यो वडाको विकास हुनपर्छ भन्ने छ भने उहाँहरू बाहिर बाहिर बसेर यिनी नचाहिँदा नचाहिँदा शब्दहरू प्रयोग गरिदिनु भएन। आउन पर्यो, यो फिल्डमा आउन पर्यो, यो वडामा आउन पर्यो, यस्तै फ्लोरमा आएर कुरा गर्न पर्यो, आफ्ना भनाइहरू राख्न पर्यो, के हो त गलत, के हो गलत हो, के सही हो, के नसही हो भनेर भन्न पर्यो। अनि यस्ता कसैको आत्मालाई रुवा होइन, आत्मैमाथि उसको चरित्रमाथि दाग लगाउने कामहरू जुन व्यक्तिहरूले गर्नुहुन्छ, मैले यहीँबाट भन्न चाहेँ, तिनी व्यक्तिहरूलाई कुनै कारवाही छ कि छैन कि कस्तो छ के छ व्यवस्था, त्यो व्यवस्था पनि आज यहीँबाट स्पष्ट पारिदिनु होला। नत्र आगामी आउने बजेटहरूको योजनाहरूमा कुनै पनि योजनामा चाहिँ समिति बन्न मान्छे तयार हुनेवाला छैनन्। किनकि एक त इस्टिमेटै त्यस्तो कडा हुन्छ, त्यसमा टेकेर एउटा हिम्मत गरेर अगाडि योजना बढाउन जान समितिमा बस्नुपर्छ। दोस्रो कुरा बाहिर बसेर यस्ता यस्ता आलोचनाहरू हुन्छ भने त को बस्छ त समितिमा? यसको पनि त जिम्मेवारी ल्याइदिनु पर्यो। त्यो जिम्मेवारी ल्याइदिने संस्था कुन हो, विभाग कुन हो, अब के हो कि ती यस्ता आलोचना गर्ने मान्छेहरूलाई कटघरामा ल्याउनु पर्यो कि त उहाँहरूलाई यहाँ आएर यो विकासका योजनाका कामहरू गर्नुहोस् भनेर जिम्मेवारी दिन पर्यो। अनि यस्ता यस्ता त्यस्ता मान्छेहरूलाई नियन्त्रण गर्ने हो भने आगामी 80-81 को यो बजेट आएको सिलिङ अनुसारका बजेटहरू पनि राम्रै तरिकाले अगाडि बढेका छन्। लगभग 90देखि 95% चाहिँ योजनाहरू हाम्रा सक्सेस भएका छन् र चाहिँ दुई चारवटा योजनाहरू छन्, अझै पनि 15-20 दिन छ। त रहेको 10% चाहिँ 15-20 दिनभित्रमा हामीले हाम्रो जनप्रतिको टिम पनि लागेको छ। हामी पनि हाम्रो पनि सक्दो सहयोग हामीले पनि गरिरहेका छौँ। र यो यहाँ बस्दै नबस्ने मान्छे अब उहाँ बुटोल काठमाडौँ बसेर उसले सूचना कहाँबाट पाउँछ त? वडा अध्यक्ष कता गयो, फल्नु समितिको अध्यक्ष कता गयो, त्यो बाइकमा पूर्व गयो कि पश्चिम गयो कि, उसले पल पलका खबर कहाँबाट पाउँछ? यो सुरागी पनि नगरिदिनु होला प्लिज कसैले। तपाईँहरूमा दम छ, दम्ब छ भने आएर काम गर्नुहोस् समितिमा बसेर, यो सुरागी गर्ने काम पनि नगर्नुहोस्, यो एकदम गलत हो। हाम्रो नजरमा आयो भने यस्ता यस्ता काम गर्ने मान्छेलाई यहाँ पार्टी सार्टी भन्नेवाला पनि छैन। हामी एकजुट भएर त्यो मान्छेलाई छोपेर कटघरामा लगाइनेछ। यसै मार्फत मैले जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।
यो नगरमा के छ तपाईँको कार्यविधि? जस्तै यो योजना सम्पूर्ण नभएका जस्तै बाणगङ्गा नगरपालिकामा यताउति अन्यत्र बुझ्दाखेरि त्यसलाई संशोधन गरेर राखेर पछि काम।
लाग्यो। यो योजनाबद्ध रूपमा धेरै व्यक्तिहरूले भनिसक्नुभयो, सायद त्यो घटेकै घटनाहरू भन्नुभएको छ। शिक्षामा पनि मैले कता कता सुनेको कस्तो लाग्छ भने यो जुन विद्यार्थी न्यून छ विद्यालयमा, शिक्षकको चाप छ, त्यो विद्यालयमा यो हाम्रो वार्डबाट अलिकति लगानी लगायौँ भने लगानी मात्रैको खर्च हुनेछ अनि विद्यालयमा त्यो विद्यालयको प्रगति हुँदैन कि भन्ने धेरै गुनासो आइराखेको छ। हाम्रो शिक्षक साथीहरूले पनि भनिरहनु भएको छ, हामीलाई यो समय वेस्ट गर्नुभन्दा हामीलाई यसबाट बरु मर्ज गरेर धेरै विद्यालय विद्यार्थी भएको ठाउँमा र विद्यालयको आवश्यकता परेको ठाउँमा हामीलाई लगिदिए पार त्यहाँ विद्यालयमा पनि बचतको खर्च हुने र समयको पनि यता बचत हुने भन्ने गुनासाहरू आएका छन्। यो मलाई गत वर्षको यो सार्वजनिक सुनाइमा र यो हाम्रो बजेट विनियोजनमा पनि यसै बसेर समीक्षा गरेका थियौँ। आवश्यकता परेको ठाउँमा मात्रै लगानी लगाउनु भनेर हामी सबैले सर्वसहमतमा निर्णय गरेका थियौँ। त्यही लगाउँदा पनि अहिले एनाकाना यतिका कुराहरू आइसके, किन आए यो सामाजिक सञ्जाल साँच्चै विकृति भएको हो कि भाइरस भएको हो कि, यो मैले अझै बुझ्न सकेको छैन। विद्यालय क्षेत्रमा पनि काम गर्दै जाँदाखेरि यस्तै गुनासाहरू आउँछन्। रिकोटमा एउटा भवन बनिराखेको चारकोठी आरसिसी भवन, त्यो पनि कति जोड धुप लाएर यहाँबाट काठमाडौँदेखि लिएर मान्छे कति पछाडि लागेर कति सङ्घर्षले परेको। पहिला त 50 लाखको जनतन उपाएर छोड्यो, पछाडि 10 लाखको हाम्रो नगरबाट गीता दिदीहरूले धेरै कष्ट गरेर पारिदिनु भएको थियो, या वार्डबाट धेरै कष्ट गरेर परेको थियो। त्यसैमा मात्रै लगानी लगाउनु होला, यति भयो भने पक्कै आइसा लिने गुनासो आउने छैनन् कि भन्दै यो शितगंगा नगरपालिका वार्ड नम्बर 13 को समग्र विद्यालय हेर्दाखेरि साँच्चै मर्चमै लगेर यो वार्ड नम्बर 13 को वडाबाट बजेट त्यहाँ अलिकति लगाउँ कि भन्ने अलिकति बसेर समस्याहरू बुझेर र बसेर सरसल्लाह गरेर त्यो विद्यालयमा भित्ते लेखनको आवश्यकता यहाँ आइराखेका छन्। त्यो विद्यालयमा साँच्चै भित्ते लेखनको आवश्यकता छ कि छैन, त्यहाँ विद्यार्थीले भित्ते लेखन गरिसकेपछि त्यहाँ पढ्न सक्छ कि सक्दिनँ, त्यहाँ विद्यार्थी छ कि छैन, त्यो हेरेर मात्रै बजेट विनियोजन गर्नुहोला भन्दै छोटो समयमा मेरा भनाइहरू।
तथा यो 13 नम्बर वडाका वडा अध्यक्षज्यू र वडाका सदस्यज्यूहरू सम्पूर्ण यहाँ योजना सङ्कलन अथवा राय लिनको निम्ति विभिन्न ठाउँबाट यहाँ उपस्थित हुनुभएका वडा नम्बर 13 का सम्पूर्ण महानुभावहरू र यहाँ आउनुभएका पत्रकार मित्रहरू र त्यस्तै आजका प्रमुख अतिथिलाई नै मैले बिर्सेछु, I am sorry. अनि आजका प्रमुख अतिथि शितगंगा नगरपालिकाका उपप्रमुख गीता भाटज्यू र सम्पूर्ण महानुभावहरू, म हार्दिक अभिवादन। र मलाई आज यो म माननीय भइरहँदाखेरि हाम्रो दुर्गा विशीज्यू प्रदेशमा यो वडाको लागि यति धेरै चिन्ता गरेको मैले महसुस गर्थेँ। दिदी कहिले एम्बुलेन्स भएन, एम्बुलेन्स बनाउन पर्यो दिदी भन्नुहुन्छ, कहिले स्वास्थ्य मन्त्रालयमा जान्छौँ हामी, कहिले कहाँ जान्छौँ, कहिले यो योजना चाहियो दिदी भन्नुहुन्छ, कहिले यो योजना चाहियो। यति चिन्ता गरेको वडा अध्यक्ष मैले हाम्रो अर्घाखाँची जिल्लाको कुनै पनि वडा अध्यक्ष देखिनँ। त्यति धेरै चिन्ता गर्नुहुन्थ्यो उहाँले, त्यति धेरै काममा खट्ने मान्छे जस्तो लाग्यो मलाई। र अरू वडा अध्यक्षहरू कुनै पनि त्यहाँ त्यसरी खटेनन्। म 5 वर्षको पिरियडमा जति दुर्गाजीले यो सिमलपानीलाई विकासको निम्ति योजना पार्नको निम्ति जति धाउनुभयो त्यति कुनै पनि वडा अध्यक्षले धाएन होला। त्यसो भए हुनाले मैले सायद दुर्गा विशीलाई यो काम गरेनन् होला अथवा काममा केही अप्ठ्यारो भयो के अरे भ्रष्टाचार गर्यो होला, त्यति चिन्ता गर्ने मान्छेले पक्कै पनि वडाको विकास गर्नै लागेर होला भन्ने लाग्थ्यो। र मैले पनि कोसिस गरेर कहिलेकाहीँ सरकारको अदली बदली हुने, कहिले के हुने गरेर कतिपय योजनाहरू परे होलान्, यसरी लाग्ने मान्छे हो यहाँ। त्यस्तै तपाईँहरूको त कति धेरै भाग्य, यहाँ हाम्रो गीताजीको जीवनसाथी मन्त्रालयमा हुनुहुन्छ, धेरै योजनाहरू पार्नुहुन्छ। तपाईँहरूको वडा भनेको त यति भाग्यमानी लाग्यो मलाई, हाम्रो त्यस्तो अरू वडाहरू त्यस्तो भाग्यमानी छैन। त्यसो भएको हुनाले तपाईँहरू भाग्यमानी हो। तपाईँहरू सबैजना मिलेर अनि वडा अध्यक्षज्यूलाई सहयोग गरेर अनि यो वडा नम्बर 13 को विकास गर्नुहोला। फेरि यहाँ विभिन्न दलका विभिन्न राजनीतिक दलका मान्छेहरू पनि हुनुहुन्छ होला, किनभने यो यही वडाको हो नि राजनीतिक दलका साथीहरू पनि। त्यसो भएको हुनाले आफ्नो वडा मिलाउनको निम्ति राजनीतिक पूर्वाग्रह होइन कि आफ्नै के अरे आफ्नै वडा विकास गर्ने हो। त्यसो भएर भाँजो हाल्ने यो एमाले लिएको यो वडा एमालेको वडा अध्यक्ष अथवा यो काङ्ग्रेसको अथवा यो वडा सदस्य भन्ने होइन कि हाम्रो वडा हो, हामीले विकास गर्ने हो, हाम्रो गाउँ हामीले बनाऊ, हाम्रो वडा हामीले बनाऊ, यस्तो किसिमको भावनाका साथ अगाडि बढ्नुहुनेछ। मेरो शुभकामना यहाँहरूलाई। त्यसो भए हुनाले मलाई छोटो बनाइ भन्नुभएको छ हाम्रो वडा अध्यक्षज्यूले, यो केन्द्र र प्रदेशको बजेट के कसो हुन्छ यसलाई प्रष्ट पारिदिनु होला भन्नुभएको छ। अनि यो केन्द्रको बजेट के हुन्छ भने केन्द्रमा परेको बजेट चाहिँ प्रदेशमा आउँछ, प्रदेशमा परेको बजेट चाहिँ एउटा जिल्लामा इन्जिनियर राखेर आफ्नो प्रदेशको कार्यालय राखेको हुन्छ त्यहाँ। त्यसपछि त्यो कार्यालयले टेन्डर खुलाउँछ, त्यो कार्यालय टेन्डर खुलाउँछ अनि टेन्डर ठेकेदार आएर यहाँ काम गर्छ। त्यस्तो किसिमको स्थिति हो हाम्रो पालामा। र हामीले कतिपय योजनाहरूलाई के भन्यौँ भने हामीले सदनमा कुरा राख्दाखेरि यो नगरेर उपभोक्ता समितिलाई गाउँले नै दिनपर्छ भनेर आवाज पनि उठाएका थियौँ हामीले। अनि यस्तो किसिमले यो योजनाहरू सञ्चालन हुन्छन्। केन्द्रले प्रदेशमा पठाउँछ, प्रदेशले जिल्लामा पठाउँछ, एउटा कार्यालय खडा गरेको छ, त्यहाँ एउटा इन्जिनियर हुन्छ, उसले सञ्चालन गर्छ। त्यसो भएर वडा अध्यक्षले पार्न त पार्नुहुन्छ, त्यहाँ गएर मान्छेहरूलाई भनिसुनी गरेर पार्नुहुन्छ, राजनीतिले पार्नुहुन्छ, तर त्यो सञ्चालन चाहिँ त्यो संयन्त्र छुट्टै छ, त्यसले लागू गर्छ। त्यसो भयो हुनाले वडा अध्यक्षले खायो कि अथवा उसले सदस्यहरूले खायो कि अथवा के गरे भन्ने भन्दा पनि त्यसको एउटा सिस्टम छ, त्यो सिस्टमले काम गर्छ। त्यसो भएर यो कुरा हजुरहरूलाई म प्रष्ट पार्नको निम्ति, प्रष्ट हुनको निम्ति म अनुरोध गर्छु। त्यस्तै अब यता हाम्रो फेरि उपप्रमुखज्यू पनि आफ्नो यो घर अनि यो घरलाई बनाउन निम्ति यति धेरै कोसिस गर्नुहुँदैछ कि उहाँ आफ्ना बुढालाई जीवनसाथीलाई जति बेला नि ए यहाँ पार्नुपर्छ उहाँ पार्नुपर्छ भन्नु आउँछ, कराउनु आउँछ, यहीँ बजेट पार्न आउँछ। अनि त्यसपछि तपाईँहरू सबै मिलेर टेन्डर भएका बजेटहरू पनि निगरानी गरेर तपाईँहरूले यो कार्यक्रमहरू योजनाहरू त्यसरी सफल पार्नुहोला, सबै मिलेर सफल पार्नुहोला। र त्यो केन्द्रबाट आएका बजेटहरू वडा अध्यक्षले केही गर्यो कि प्रदेशका बजेटहरू केही गर्यो कि भन्ने कुरामा प्रष्ट हुनुहोस्। त्यो संयन्त्रै छुट्टै छ, संयन्त्र एउटा संयन्त्रले काम गर्छ, एउटा संयन्त्रले कुनै ठाउँमा नगरपालिकाले पठाइदिन्छ, कुनै ठाउँमा फेरि उसको आफ्नै संयन्त्र छ, उसले नै टेन्डर हालेर ठेकेदारद्वारा उसले काम गराउँछ। त्यसो भए हुनाले यो कुरामा म प्रष्ट हुन यहाँहरूलाई अनुरोध गर्छु। र अहिलेको सामाजिक सञ्जालका त कुरै छोड्नुहोस्, सामाजिक सञ्जालका त कुरै छोड्नुहोस्। उहाँ उसको कोहीले केपी ओलीको के अरे शरीरमा कुकुरको टाउको हालेर हालिदिन्छ, कोहीले प्रचण्डको उसमा कुकुरको के अरे मन्टो हालिदिन्छ, टाउको हालिदिन्छ, यसका त कुरै छोड्नुहोस्। सामाजिक सञ्जालका कुरा पताउने हो भने त हामीले केही जिन्दगीमा केही गर्न सक्दैनौँ। अब सामाजिक सञ्जाल त यस्तो भइसक्यो, त्यसमा आएका कुरा त मान्छेले पताउनै छोडे। पहिला पहिला पताउँथे अलिअलि हो कि भनेर, अब त पताउनै छोडे। फेरि एउटा कुरा के छ भने जो सत्तामा जान्छ, जो त्यहाँ वडा अध्यक्ष हुन्छ अथवा सांसद हुन्छ अथवा मेयर उपमेयर हुन्छ भने पनि के गर्छ भने त्यहाँ गयो भने त्यसले खानै जान्छ भन्ने मनस्थिति छ। त्यहाँ काम गर्न गएछ भन्ने नै मनस्थिति छैन। त्यसले काम गर्छ, हाम्रो जनप्रतिनिधि हो, हामीलाई काम गरेको छ, हाम्रो सेवा गरेको छ भन्ने भावना सबैमा हराइसकेको छ अहिले। जब त्यहाँ गयो कि त्यसले खायो, चिन्तन भनेको त्यस्तो खालको छ। उसले सेवा गरेको छ, रात दिन सेवा गरेको छ, वडाका योजनाहरू सम्पन्न गरेको छ, एउटा उपमेयरले खटेको छ, एउटा मेयर उपमेयर खटेको छ, एउटा वडा अध्यक्ष खटेको छ, वडा सदस्यहरू खटेका छन् भन्नेतिर हाम्रो दिमाग जान्न। त्यहाँ गयो खायो, त्यो मात्रै हाम्रो दिमागमा हुन्छ। र ती सामाजिक सञ्जालमा बैजत गर्नेहरू पनि त्यही मनस्थितिका मान्छे हुन्। त्यसो भएर तपाईँहरूले चिन्ता गर्नु पर्दैन, हाम्रा जनप्रतिनिधिहरूले पनि चिन्ता गर्नु पर्दैन, किनभने त्यस्ता मनस्थिति भएका मान्छेले कामै त्यति हुन्छ, काम गर्ने मान्छेको फुर्सदै हुन्न। त्यसो भएको हुनाले यो सामाजिक सञ्जालका कुराहरू आए आज, को कोले हो के हो मलाई थाहा भएन, तर सामाजिक सञ्जालका कुराले तपाईँहरू निराश नहुनु होला। जनप्रतिनिधि पनि, जनता पनि, यहाँ आएका एउटा सदस्यहरू, जनप्रतिनिधिहरू कोही पनि निराश नहुनु होला, किनभने उसको कामै त्यति हो, बदनाम गर्ने, जनप्रतिनिधिको बदनाम गर्ने, काम नगर्ने, काम नगर्नेले फेरि काम पेसो हुन्छ, काम गर्ने काममा लाग्छ, उसले काम त्यति गर्छ। त्यसो भएको हुनाले सबै मिलेर वडाको विकास गर्नुहोला। मलाई फेरि के लाग्यो भने यहाँ आज असाध्यै राम्रो पक्ष भनेको हामी दुईवटा तिनवटा वडा गयौँ, तर यहाँ फेरि पहिले टोल टोलमा गएर यहाँहरूले योजना सङ्कलन गर्नुभएको रहेछ। अनि योजना सङ्कलन गर्दा हाम्रो वडा अध्यक्षज्यूले उहाँ यहाँ बताइसक्नुभयो र अझै बाँकी रहेका केही छन् कि भनेर तपाईँहरूलाई फेरि पनि यो फ्लोर ओपन गरेर तपाईँहरूका कुराहरू सुन्नुभयो। र अहिले तपाईँहरूको सिलिङ भनेको जम्मा नगरपालिकाबाट आएको सिलिङ भनेको जम्मा 40 लाख हो। त्यो 40 लाखमा वडा अध्यक्षज्यूले जहाँ बढी प्राथमिकता अथवा दिन पर्ने हो, जहाँ धेरै आवश्यकता छ त्यसमा लागू गर्ने कुरा बाधा नहाल्नु होला, किनभने आवश्यकता अनुसारको त्यो।
ल्याउन परेन भने त हाम्रा पैसाहरू त बच्ने भयो नि त। त्यसले गर्दा यो कामको निम्ति यहाँहरूले पनि भरपूर रूपमा हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामीले नगरपालिकाको तर्फबाट र वडाको तर्फबाट हामीले एकदमै धेरै अपेक्षा गरेका छौँ। अब बाँदर लागेर दुःख दिएको छ किसानहरूलाई, हामीले बुझिरहेका छौँ। अब त्यसको विकल्प बाँदरले नखाने चिजहरूतिर हामीले ध्यान दिने हो कि त? हाम्रो एउटा विकल्पको रूपमा कुन चिज बाँदरले खाँदैन त्यो खेती गरेर हामीले चाहिँ अगाडि बढ्ने पो हो कि? त्यतातिर पनि सोचौँ, हजुरहरूले पनि सोच्नु होला, हामी पनि सोच्छौँ। गर्ने हजुरहरू हो, हामीले एउटा नीति निर्माण मात्रै गरिदिने हो। त्यसले गर्दाखेरि हरेक सकारात्मक सुझावहरूले चाहिँ हामीले ग्रहण गर्ने कुराहरू रहन्छ। यी कुराहरू राख्दै आजको यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न गराउँदै हुनुहुन्छ। यसको निम्ति वडा नम्बर 13 वासी आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई मैले धन्यवाद दिँदै मेरो आफ्नो भनाइ पनि यही टुङ्गाउँछु। मलाई कतै काहीँ कतै व्यक्तिगत रूपमा मैले काहीँ कमी कमजोरी सुशासनको तर्फबाट, मैले काहीँ विकासको तर्फबाट केही कुरामा पनि मैले गल्ती गरेको छु भने मेरो फोन नम्बर मेरो सचिवालयमा छ, यहाँहरूले मलाई अफिसमा आएर पनि भन्न सक्नुहुन्छ, मलाई लिखित रूपमा पनि भन्न सक्नुहुन्छ। यहाँहरूको छोरी, यहाँहरूको बुहारी, यहाँहरूको सेवाको निम्ति हर पल समय यहाँहरूको सेवाको निम्ति उपस्थिति छ। जति बेला पनि यहाँहरूको समस्याहरूलाई हुन्छ भने हुन्छ, हुन्न भने पनि यो कारणले हुन्न भन्ने कुरा चाहिँ मैले राख्दै र आफ्ना भनाइहरू पनि यहीँ राख्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।
यहाँहरूले भने जस्तो पठाइसकेपछि हिजोका मेयर उपमेयर पनि उस्तै, आजका मेयर उपमेयर पनि उस्तै, न हाम्रो जीवनमा परिवर्तन भयो न केही भयो।
भन्ने कुराहरू गरिराख्नु भएको छ। स्वाभाविक हो, हामी लागिरहेछौँ यहाँहरूको कुरालाई, यहाँहरूको जीवनस्तरलाई उकास्नको निम्ति र धेरै परिवर्तन पनि भएको जस्तो मलाई लाग्छ। आज हामीले यसरी वार्ड कार्यालय बनाएर यसरी छत्र छायामा हामीले लाइभ कार्यक्रम गरिरहेका छौँ। यो पनि विकासै हो। हाम्रा स्वास्थ्यकादेखि लिएर धेरै भवनहरूदेखि लिएर सबै कुराहरू जोडिरहेछौँ। तर हामीले यत्रो कुरा गरिराख्दाखेरि आज जनसङ्ख्या यहाँ कोही पनि हुनुहुन्न। आज सबैजना यो गाउँ छोडेर हिँडिरहनु भएको छ। यो असाध्यै चुनौतीको विषय भइरहेको छ। हामीलाई अहिले सबैभन्दा एकदमै समस्याको विषय आउने भनेको पनि यही हो। तपाईँहरूले बसाइसराई रोक्नुहोस्, बसाइसराई रोक्नुपर्छ। कसरी रोक्ने, कसरी रोक्ने समस्या छ नि त। त्यसले गर्दाखेरि अब कस्तो भन्दाखेरि हाम्रो यो एउटा चितवनको दाइले फुल खेती गर्नुभएको छ यो किर्तिपुरमा। दाइले एउटा त्यस्तो राम्रोसँग गर्नुभएको छ, अब त्यो गाउँ नै खाली भएको छ। मलाई लाग्छ अब यी सानातिना गाउँहरू पनि खाली हुने हुन् कि भन्ने चिन्ता लागिरहेछ। हामीले बजेट खनाएको खनाइ छौँ, बजेट ल्याएको ल्याइछौँ, बाटो पिछुलीतिर लाग्यो तर जनताहरू तलतिर झर्ने क्रम। यो सबैको समस्याको विषय भएको छ। यसलाई हामी सबै सोचौँ, यो गाउँलाई बनाउनको निम्ति, यो शितगंगालाई अगाडि बढाउनको निम्ति हजुरहरूले के गर्दा, हामीले के गर्दाखेरि यहाँको विकास हुन्छ, हजुरहरू खुसी हुनुहुन्छ। शिक्षामा के गरौँ, भौतिक पूर्वाधारमा के गरौँ, उद्योगमा के गरौँ, दिदीबहिनीका समस्याका कुराहरू छन्, आय आर्जनका कुराहरूलाई हामी के गरौँ, त्यो कुराहरूलाई चाहिँ यहाँहरूले सुझाव दिनुहुन्छ र हामीले बल्ल त्यहाँ गइसकेपछि यहाँहरूले दिएका कुराहरूलाई हामीले लेखिरहेका छौँ, लिपिबद्ध गराएका छौँ। नगरपालिकाले 14वटै वडाका यहाँहरूले दिएका ती सुझावहरूलाई हामी नीतिमा के राख्ने र त्यसलाई बजेटलाई चाहिँ कसरी व्यवस्थापन गर्ने थोरै भए पनि भनेर हामीले अहिले यो सङ्कलनहरू गरिरहेका छौँ। यसमा हामी सबै लागिरहेका छौँ। 14जना वडा अध्यक्षहरू, सदस्यहरू, कार्यपालिकाको टिम, मेयर साहब, म सबै लागिरहेका छौँ र यहाँहरू पनि लागिराख्नु भएको छ। यी सबै कुराहरूलाई समावेश गरेर हामीले चाहिँ यहाँको विकासलाई अगाडि बढाउने कोसिस गर्नेछौँ। यहाँहरूको पनि भरपुर रूपमा सहयोग गरिरहनु भएको छ, माया पनि गरिरहनु भएको छ। हामीले काहीँ कतै गल्ती गऱ्यौँ भने पनि यहाँहरूले सुझावहरू दिनुहोला र के गर्न पर्ने, ठ्याक्कै यो गर्न पर्ने छ भन्ने कुराहरू भयो भने प्राथमिकताको आधारमा यहाँहरूको सुझावहरूलाई चाहिँ हामीले अगाडि बढाउनेछौँ। र भोलिको दिनमा पनि फेरि मान्छेका समस्यै भएनन्, कुराहरू पनि भएनन् भने त हामीलाई फेरि अगाडि बढ्न पनि गाह्रो हुन्छ। त्यसले गर्दा काम गर्दै जाँदा एउटा चाहिँ समस्याहरू पनि हुन्छन्, ती समस्याहरूलाई हल गर्दै जाने, गल्ती पनि हुन्छन्, ती गल्तीहरूलाई सुधार्दै जाने कुराहरू रहन्छ। म यहाँ आइराख्न अरू अरू वडामा पनि जानुपर्ने बाध्यता भएको हुनाले आउने कामहरू चाहिँ त गरिरहन्छु, फेरि पनि अरू अरू ठाउँमा जाने, यस्तै गरेर भेट्ने, टोलका कुराहरू हुने भएको हुनाले आउने कुराहरू रहिरहन्छ। यहाँहरूले गाउँमा आएर बस्दै हुन्थ्यो भनेर इच्छा जाहेर गर्नुभएको छ, स्वाभाविक हो, आउनु भए त राम्रै हुन्थ्यो, तर त्यहाँ गइसकेपछि अरू कामहरूलाई पनि सम्हाल्नुपर्ने, अरू अरू ठाउँतिर पनि जानुपर्ने र जिम्मेवारीको हिसाबले पनि धेरै भएको हुनाले म चाहिँ अलि आउन कम भएको छु। म आउने पनि प्रतिबद्धता जाहेर गर्दै यहाँहरूले उठान गरेका सम्पूर्ण विषयहरूलाई हामीले आगामी बजेटमा यो रातो किताबमा निकाल्ने गरेर हामीले लाग्नेछौँ। हुन त बजेट थोरै छ, त्यो 40 लाखको बजेटले मलाई त लाग्छ 4 कोठाको एउटा घर पनि बन्दैन, तर पनि हामीले विभिन्न विषयहरू विभिन्न क्षेत्रलाई समेटेर हामीले लैजानु पर्ने बाध्यता छ। यो हाम्रो बाध्यता हो। त्यसले गर्दाखेरि हामी निराश नभइकन, हिजो मलाई 4 नम्बर भन्नुभएको थियो, उपप्रमुख छु, हुन त यथार्थ बताउनु भयो, धन्यवाद, तर असाध्यै निराशका कुरा गर्नुभयो भन्नुभएको थियो। मलाई झुट बोल्न आउँदैन। त्यसले गर्दाखेरि मैले यहाँहरूसँग सुख पर्दा पनि यहाँहरूसँग साट्ने हो भने दुःख पर्दा पनि त यहाँहरूसँग साट्ने हो नि त भनेर मैले चाहिँ यथार्थ कुराहरू जनतालाई भन्नुपर्छ। मैले हिजोको दिनमा पनि भनेको थिएँ, यो कार्यक्रमहरू नगरौँ कि भन्ने एक खालको नगरमा कुरा उठेको थियो। होइन, हामीले यो कार्यक्रम गर्नुपर्छ, किनभने जनतालाई आउँदा पनि हामीले दिनुपर्छ, नआउँदा पनि आएन भनेर हामी जानुपर्छ।
यो जनताले पाउने यो अधिकारको कुरा हो, उहाँहरूले पाउने अधिकारलाई हामीले वञ्चित गर्न हुन्न। हामीले यसरी भन्यौँ भने त हजुरहरूलाई पनि चित्त दुखाइ हुँदैन नि त। हामीले नगरपालिकामा मेयर उपमेयरले वडा अध्यक्षहरूले पैसाको पोको पारेर राख्ने पनि होइन। त्यो पैसा भन्ने चिज हामीले कहीँ कतै छुन पनि पाउँदैनौँ। हजुरहरूले दुःख पाउनु भएको छ नि त, समितिमा बसेर कति काम गर्नुहुन्छ। हामीले बजेट छुट्याइदिने हो, समितिले काम गर्ने हो। ए यहाँ गयो, मेयरले खायो, उपमेयरले खायो, पैसामा गए, यिनलाई त मोज छ, खालि कुरा यही सुनिन्छ। कहिलेकाहीँ त्यो सुन्दा अलिक दिक्क पनि लाग्छ है। अब दिक्क पनि लाग्छ एउटा समाजमा काम गरिराख्दाखेरि त्यसले चाहिँ अलिकति कता कता अप्ठ्यारो त लाग्छ। फेरि पनि हामी यसरी जनताबाट चुनेर एउटा यो ठाउँमा जवाबदेहिताको कुरालाई प्राथमिकता राख्नुपर्छ। आज हाम्रो आदरणीय दुर्गा भाइ जुन वडा अध्यक्षको काम गरिराख्नु भएको छ, साइन्स पढेको मान्छे, मलाई लाग्छ उहाँले बुटोलमा गएर पढाउनु भयो भने पनि महिनाको 1 लाख कमाउनलाई उहाँलाई समस्या छैन, केही समस्या छैन, उहाँको पनि परिवार छ। तर यो जनताको लागि यही ठाउँलाई अगाडि बढाउनको निम्ति आज आफू यहाँ उपस्थित हुनुभएको छ। आज सबै अवसर खन्न बाहिर जाने ऊ आदरणीय उहाँ बुवालाई मैले भेटेँ, उहाँ बुवा पनि गाउँ छोडेर जानुभयो होइन त बुवा? आज चाहिँ मेरो गाउँ कता कता के के भयो नानी भन्ने आउनु भएको छ। सबै जाने अनि यो गाउँको यो ठाउँको विकास कसले गर्ने त? त्यसले गर्दा कम्तीमा बसेका मान्छेलाई, शिक्षित मान्छेहरूलाई हामीले माया गरेर सम्मान गरेर राख्न जान्न पनि पर्छ। यद्यपि फेरि शिक्षित मान्छेले गरिरहने मान्छेका गल्ती हुन्नन् भन्ने चाहिँ होइन है हजुर, हाम्रा पनि हुन्छन् गल्ती, उहाँका पनि होलान् काम गर्ने दमदहनमा। तर तपाईँहरूले आफ्नो छोराछोरीलाई, आफ्नो बुहारीलाई, आफ्नो बहिनीलाई भन्नु त पर्यो नि, सुझाव पनि दिनु पर्यो। यहाँहरूले सुझाव दिनु भने हामीले नमान्ने भन्ने त प्रश्नै हुँदैन। त्यसले गर्दा यी सम्पूर्ण कुराहरूलाई समावेश गरेर अब भोलिका दिनहरूमा हामीले यहाँको विकासको सन्दर्भमा, महिला दिदीबहिनीका आवाजका कुराहरूमा हामीले कति धेरै लगानी गरिरहेका छौँ, प्रत्येक वडामा हामीले लगानी गरेका छौँ, त्यसको रिजल्ट आएको छैन। यो हामीले 6 नम्बरमा लगानी गऱ्यौँ, अहिले त्यहाँको दिदीबहिनीहरूलाई यो बुनेर ल्याउनुहोस्, नगरपालिकाले किनिदिन्छ भन्दा एकजना दिदीबहिनीले यो बुन्न चाहनुहुन्न। पैसा दिन्छौँ, यो बुनेर ल्याउनुहोस् भन्दा पनि उहाँहरूले बुन्न चाहनुहुन्न। हामीले अहिले यहाँ मुढा बुनाइ सुरु गरेका छौँ, त्यो मुढा बुनाइको हेर्न बाँकी छ, अब कतिजनाले व्यावसायिक रूपमा गर्नुहुन्छ। अर्को हामीले ढाकाको कुरालाई पनि जोडिरहेका छौँ। कम्तीमा एक दुईजना दिदीबहिनीहरू पनि उद्यमी बन्न सक्नुभयो भने रोजगार पाउनुहुन्छ र बेरोजगारी कम हुन्छ भनेर हामी लागिरहेका छौँ। किसानका कुरा गर्नुहुन्छ भने ए हजुर उत्पादन गरिदिनुहोस् न, हामी किनिदिन्छौँ, के व्यवस्था गर्ने हामी गर्छौँ, हाम्रो बिक्री नहुने चिज पनि छ यहाँ, सबै चिज बिक्री हुन्छ भनेर लागिरहेका छौँ। र हजुरहरूलाई अर्को सूचना पनि म दिन्छु, अब हजुरहरूले उत्पादन गरेर सहकारीले हामीले अस्ति सहकारी चाहिँ मतलब त्यसलाई उद्घाटन गर्यौँ, त्यो सहकारीमा यहाँहरूले उत्पादन गरेका चिजहरूलाई लगेर बिक्री गर्न सक्नुहुन्छ। मैले उत्पादन गरेको चिज के अरे मैले बेच्न पाइनँ भनेर अब भन्ने अवस्था छैन, हामीले सुरु गरिसकेका छौँ। त्यहाँ लगेर यहाँहरूले उत्पादन गरेका चिजहरू राख्नु होला, त्यो तपाईँहरूको पनि हो, हाम्रो पनि हो। त्यसलाई पनि हामीले चाहिँ एउटा गौरवको योजनाको रूपमा लिएका छौँ, असाध्यै चुनौतीका साथ लिएका छौँ। त्यसको निम्ति यहाँहरूले उत्पादन गरेका चिजहरू त्यहाँ लगेर व्यवस्थित रूपमा जे
र आज धेरै कुराहरू हाम्रो उपप्रमुखज्यू, विशिष्ट अतिथि लगायत अतिथिगणले भनिसक्नु भएको छ। अब मैले धेरै धेरै कुराहरू गर्न चाहन्न र अब नीति नियम र सिद्धान्तका कुराहरू पनि आइसकेका छन्। यो बजेट कार्यान्वयन एउटा आर्थिक वर्षलाई हामीले विदाई गर्दैछौँ र अर्को वर्षमा पाइला टेक्दै गर्दा अलिकति उपभोक्ता समितिज्यूहरूबाट गुनासा पनि आए र चिन्ता पनि व्यक्त गर्नुभयो। र मैले अब हाम्रो शितगंगा नगरपालिकाको योजनाको एउटा टिम लिडर अथवा योजनाको सम्पूर्ण मोनिटरिङ गर्ने सिद्धगङ्गाको हाम्रो उपप्रमुखज्यू पनि यहीँ हुनुहुन्छ। एउटा नीति तथा कार्यक्रम गराउँदा यो जुन आज यो फ्लोरबाट आएका कुराहरू हामीले टिपोट गरेका छौँ, यो बजेट कार्यान्वयन गर्नुभन्दा अगाडि तालिम गोष्ठी सेमिनार उपभोक्ता समितिलाई कसरी अगाडि चाहिँ यो योजनालाई पारदर्शी बनाउने भन्ने विषयमा हाम्रो उपप्रमुखज्यूको मैले ध्यान आकर्षण पनि गराउन चाहन्छु। र मलाई पनि त्यही लागेको छ। अघि नै ऋषिजीले भन्नुभयो यो योजना त पर्यो, कुनै कुनै योजनामा 1 लाख 2 लाख पर्ला, त्यसपछि योजनाको इस्टिमेट के हो भन्ने कुरा काम सम्पन्न भएपछि उपभोक्ता समितिले थाहा पाउनु, अलिकति गुनासो के। तर त्यो फेरि यो वडा कार्यालयको कर्मचारीको कमजोरी चाहिँ होइन है, त्यो उपभोक्ताले चाहिँ त्यो बुझ्न पर्यो नि, सम्झौता गर्न जान बुझ्न पर्यो। सम्झौता गर्दा उपभोक्ता समितिको अध्यक्षले त्यहाँ लेप्ची लाउनु भएको हुन्छ, यो ठिक साँचो हो, झुटा ठहरे सौला बेजौला भनेर त्यहाँ लेप्ची लाइन्छ। इस्टिमेट ठिक छ, वडाले सिफारिस गरेको ठिक छ, यो पारदर्शी हुनेछ, यो सुशासन हुनेछ, कुनै कमजोरी हुने छैन, प्राविधिक इस्टिमेट अनुसार काम गर्नेछु भनेर त्यहाँ लेप्ची लगाइएको हुन्छ, रेखात्मक र लेखात्मक दुइटै। त्यो फेरि त्यसमा त बुझ्न पऱ्यो नि समितिले कति लाखको बजेट हो, इस्टिमेट कति भएको छ, कहाँ कहाँ के के हेर्नु पर्नेछ। र आज एकदम राम्रो कुरा उठाउनु भएको छ, तालिम नदिनु चाहिँ हाम्रो पालिकाको चाहिँ कमजोरी भएको थियो, यो कमजोरी मैले महसुस गरेको छु। उपभोक्ता समितिलाई नम्बर 1 मा यो आजको बजेटले, यो आजको हुन गइरहेको यो वडा सभाले 1 नम्बरमा यहाँ सम्पूर्ण उपभोक्ता समितिहरूलाई तालिमको व्यवस्था गरिनेछ भनेर मैले चाहिँ यो बजेटको व्यवस्थापन गरिनेछ भनेर यहाँ सचिव सरलाई टिपोट गर्न पनि लागिसकेको छु। यसका निम्ति सबैले ताली बजाउनु भयो। र अर्को कुरा, आर्थिक वर्ष 80-81 को यो बजेट उप खासै त्यति नराम्रा कुराहरू आएका छैनन्। यसमा 80-81 को यो सार्वजनिक सुनवाई समारोहमा यो त्यस्तो काहीँ कतै घोटाला भएको देखिएन। जुन बाहिर सामाजिक सञ्जालका चोक चोकमा गीत गाइन्थ्यो ती गीतहरू यो वास्तविकता यो नठहरेको हुनाले आर्थिक वर्ष 80-81 को आय व्यय अथवा सार्वजनिक सुनवाई चुस्त दुरुस्त भएको भन्ने कुरा यो फ्लोरबाट आएको हुनाले यसलाई पनि पास गर्नका निम्ति मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र अब म यो आर्थिक वर्ष 80-81 को यो 80-81 लाई विदाई गर्दै विदाई गरिसकियो र म आर्थिक वर्ष 81-82 को बारेमा केही संक्षिप्त तपाईँहरूलाई मैले जानकारी गराउन चाहन्छु। र यहाँ धेरै सुझाव सल्लाहहरू आएका छन्, तपाईँहरूले दिएका सुझाव सल्लाहलाई ग्रहण गर्दै अहिले 81-82 को बजेट हामीले चाहिँ बनाउने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र अलिकति समीक्षाकै विषयमा यहाँ अलिअलि कुरा आएका छन्। अब बाबुराम पोखरेल सरले भन्नुभएको छ, मुसियान आदर्श विद्यालयमा शिक्षक दरबन्दी थप गर्नुभयो पर्यो र जग्गा हालसाबीलाई प्रमुख प्राथमिकता दिन पर्यो, समग्र चाहिँ जनताको आवाज यही छ भनेर उहाँले भन्नुभएको छ। यसमा पनि मुसियान आविको शिक्षक दरबन्दीका निम्ति हाम्रो नगर उपप्रमुखज्यू यहीँ हुनुहुन्छ, त्यहाँ विद्यार्थीहरू पर्याप्त हुनुहुन्छ। विद्यार्थीको अनुपातमा त्यहाँ शिक्षक दरबन्दी थपिने पनि मैले तपाईँहरूलाई जानकारी गराउँछु, किनकि एउटा मापदण्ड छ, यति विद्यार्थी बराबर यति शिक्षक। विद्यार्थी पुर्याउनु भएन भने त्यसको जिम्मेवारी त्यहाँका प्रवर विवेक अध्यक्ष हुनुपर्नेछ र शिक्षक पठाइएन भने विद्यार्थीका अनुपातमा म वडाध्यक्ष लगायत नगरपालिका त्यो जवाबदेही हुनेछ। यो विद्यार्थी त्यहाँ पुर्याउनका निम्ति त्यहाँको विद्यालयका प्रवर विवेक अध्यक्षज्यूलाई मैले अनुरोध गर्न चाहन्छु। एउटा क्राइटेरिया छ, मापदण्ड छ, यति विद्यार्थी बराबर यति शिक्षक। यो अहिले यो मिडियाबाट प्रत्यक्ष प्रसारण पनि भएको छ। त्यो कुरा मैले तपाईँहरूलाई यति नै भने। दरबन्दी पठाउने जिम्मा हाम्रो रहनेछ र विद्यार्थी त्यहाँ त्यो मापदण्ड अनुसार पुग्नुपर्ने छ, मैले यति भने। र अर्को जग्गा हालसाबिक र श्रेष्ठता कायमको विषयमा हिजो सर्वदलीय बैठकमा 1 नम्बर एजेन्डामा यो पास गरेका छ हाम्रो सर्वदलले र सर्वपक्षीय बैठकले हिजो। अनि माननीयज्यू यहीँ हुनुहुन्छ र हाम्रो उपप्रमुखज्यू पनि हुनुहुन्छ। शितगंगा नगरपालिका यो विकट एरिया र अझै लगेर सन्धिखर्कबाट करिब करिब 70-80 किलोमिटरको डिस्टेन्समा शितगंगा नगरपालिका 13 नम्बर अहिले अवस्थित छ। यहाँ एउटा 1 रोपनी जग्गा पास गर्न सन्धिखर्क जाँदा हाम्रो 10 रोपनी खर्च गरेर आउनुपर्ने स्थिति छ। यहाँको 1 रोपनी जग्गालाई 10,000 पर्छ, त्यही पनि बाटाले छएको हो भने यति हात लम्बाइ यति हात चौडाइ त्यो राज्यले त्यो कर करिब करिब 70-80 हजार राजस्व चाहिँ त्यहाँ लिँदो रहेछ। हेर्नुहोस् स्थिति यस्तो छ, किनकि अलि अहिले जग्गाको एउटा क्याटेगोरी बनाएका छौँ हामीले, त्यो लाखौँ रुपियाँ फेदाउने बसेर अलिअलि के के बिगारिएछ हेर्नु साथी। बाटो नभएकालाई बाटो भएको छ भनेको छ, कोही घर भएकालाई कृषि भनेको छ। अहिले सिफारिस गर्दा जनताले यही दुःख पाउनुभएको छ। त्यो निर्णय गरेर हामीले पठाइयो, त्यो सच्याउनलाई क्याबिनेटले मन्त्रीमण्डलले निर्णय गर्नुपर्दो रहेछ। यो ओडाले नगरले निर्णय गरेर हुँदो रहेछ। त्यो रातो किताबमा आइसक्यो, यति मिटर चौडाइ यहाँ बास भएको, कहिले अन्धधुन्द गरी यस्तै भेला गरेर हामीलाई पनि के थाहा नै हेर्नु सुरु सुरुमा आयो, कहिले बाटो भएकोलाई छैन भनेको छ, कृषि भएको ठाउँलाई घर रहेछ, घर देखिन्छ नापीमा। स्थिति यस्तो छ। मैले माननीयज्यू र उपप्रमुखज्यूलाई पनि यो पालिकामा एजेन्डाको रूपमा अहिले सिद्धगङ्गा मान्छेले जन दुःख पाएको छ यो विषयमा। अरू यिनी बाटाघाटा बिजुली पानी यताउति यिनी यिनी छोड्नु लाओ। अहिले यहीँ बाबाराम सर हुनुहुन्छ, उहाँ चाहिँ कानुनको विद्यार्थी पनि हो, पढेको पनि हो, नेपाल सरकारको कर्मचारी हो। धेरै दुःख पाइयो। मैले यति बुझे मान्छेले, सामान्य मान्छेले कति दुःख पायो होला भनेर बिहान एउटा गुनासो पनि पोख्नुभयो। यसलाई पनि।
तपाईँ कार्यक्रम वडा गतिविधि सुन्दै हुनुहुन्छ। शितगंगा नगरपालिका वडा नम्बर 13 को सहयोग र न्युजपाना मिडिया प्रणालीको सहजीकरण तथा रेडियो सिद्धगंगा एफएमको उत्पादनमा तयार पारेको वडा गतिविधि कार्यक्रम यही सकिन्छ। कार्यक्रम वडा गतिविधि तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव एवं प्रतिक्रियाका लागि न्युजपाना मिडिया प्रणालीको फोन नम्बर 9847578325मा फोन गर्न सक्नुहुनेछ। तपाईँका सुझावहरू हामी वडा अध्यक्ष र वडासम्म पुर्याउनेछौँ। आजका लागि भने कार्यक्रम वडा गतिविधिबाट सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्ते।